बेलायती राजा चार्ल्स तृतीय र प्रधानमन्त्री एन्डी बर्नहमले नेपालमा आएको विनाशकारी बाढीबाट भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै यस कठिन घडीमा बेलायत नेपालसँगै उभिएको सन्देश दिएका छन्। बेलायतले राहत तथा उद्धारका लागि 5 मिलियन पाउन्डको सहयोग समेत घोषणा गरिसकेको छ। राजा चार्ल्स तृतीयले एक सन्देश जारी गर्दै आफू र रानी क्यामिला नेपालमा भएको विनाशकारी घटनाबाट मर्माहत भएको बताएका छन्। उनले बाढीका कारण ज्यान गुमाउनेहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै आफ्ना आफन्त तथा साथीहरूको खबरको प्रतीक्षामा रहेका परिवारको पीडाप्रति पनि सहानुभूति जनाएका छन्। राजा चार्ल्सले नेपालसँग बेलायतको गहिरो र लामो समयदेखिको सम्बन्ध रहेको उल्लेख गर्दै विपत्तिमा परेकाहरूलाई सहयोग गर्न बेलायत सधैँ तयार रहेको बताएका छन्। उनले राहत तथा उद्धारका क्रममा ज्यान गुमाएका प्रहरी तथा सशस्त्र बलका सदस्यहरूको साहस र सेवाप्रति सम्मान समेत व्यक्त गरेका छन्। त्यस्तै बेलायती प्रधानमन्त्री एन्डी बर्नहमले नेपालमा राहत तथा उद्धार कार्यलाई सहयोग गर्न बेलायतको तर्फबाट 5 मिलियन पाउन्ड उपलब्ध गराउने घोषणा गरेका छन्। नेपाल र बेलायतबीचको ऐतिहासिक सम्बन्ध तथा कठिन समयमा एक अर्कालाई गरेको सहयोग प्रधानमन्त्री बर्नहमले स्मरण गरेका छन्। उनले विगतमा बेलायतलाई आवश्यकता परेको बेला नेपालले सहयोग गरेको भन्दै अहिले नेपाललाई आवश्यकता परेको बेला सहयोगका लागि बेलायत तयार रहेको जनाएका छन्।
Loss of life. In the past, Nepal has been there for Britain in our hour of need, and we will be there for Nepal in its hour of need right now. So the immediate offer that the Foreign Secretary has relayed to the Nepalese government is an offer of first responders, search and rescue support. Britain excels in this.
बेलायतले नेपालमा रहेका आफ्ना नागरिकलाई सहयोग गर्न कन्सुलर सहयोग टोली परिचालन गरी 24 घण्टा सेवा उपलब्ध गराउने जनाएको छ। पछिल्लो जानकारी अनुसार 33 जना बेलायती नागरिक सम्पर्कविहीन रहेको बताइएको छ। उनीहरूका परिवारलाई आवश्यक सहयोग र जानकारी उपलब्ध गराउने प्रतिबद्धता पनि प्रधानमन्त्री बर्नहमले व्यक्त गरेका छन्। बेलायतले नेपाललाई आवश्यक परेमा आपतकालीन उद्धार तथा राहत कर्मी पठाउने प्रस्ताव समेत गरेको छ। यस्तो टोली पठाउने विषयमा भने नेपालको सरकारसँग समन्वय गरिने बताइएको छ।